56 वर्ष पुग्नुभयो अनि
कति दुःख गरेर खायो, उसले दुःख देखेन भनेपछि किन उसँग बस्नु?
पनि होइन नि, अब बुढेसकालमा त्यसरी हुँदैन, अब ल्याउनु पर्छ। के छ उसको विचार?
म नबस्ने, म उसँग नबस्ने।
बा तपाईँको नि गल्ती थियो कि हो?
मेरो गल्ती छैन छ भने यहाँ गाउँघरको साथीहरू सबै थाहा छ। यहाँ नानी ज्वाइँ आउनुभएको छ। यहाँ मेरो भाइ नजिकै छौँ हामीहरू।
खासमा मिडियामा आउनुको कारण चाहिँ के हो त लु भन्नुहोस् त।
त्यही नआएरै अब यत्रो वर्ष भयो, अब त्यो खर्च पानीहरू चाहियो अब बुढेसकालमा।
दर्शकबिन, हर्का लाउती विदेश गएको 10 वर्ष भयो, उहाँ घरै फर्केन। दर्शकबिन, विदेश गएपछि 2 वर्ष लगातार फोन गर्यो र पैसा पठायो, अहिले बेपत्ता छ। उहाँको 3वटा छोरी छ, 2टा छोरी भने विवाह गरेर गइसक्यो र कान्छी छोरी छ, सानो छ। त्यस कारणले हर्का लाउती आखिरी गयो त कहाँ? अहिले त्यो खेर 41 वर्षको थिएछ हर्का लाउती विदेश जाँदाखेरि, अहिले 51 वर्षको भयो र उहाँको श्रीमती निकै बिजोग छ। यो अचम्म होइन? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यो भिडियो सक्दो सेयर गरी हर्का लाउतीसम्म पुगोस् कि यहाँ श्रीमतीले यस्तो सन् भइरहेको छ भनेर। आउनुहोस्, उहाँको कुरा कसरी चाहिँ यो घटना घट्न पुगेछ त सुनौ उहाँको जस्तोको त्यस्तो। यो अचम्मको, तपाईँको नि परिवार छ होला, तपाईँको नि विदेश जान्छ होला, तर यस्तै भयो भने तपाईँहरू के गर्नुहुन्छ? त्यही कारणले यो भिडियो अन्तिमसम्म हेरी कमेन्ट पनि गर्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो ऐतरानी देवान।
यता देवान।
ऐतरानी देवान।
देवान भनेको याक्खा?
याखा।
ए, घर चाहिँ कहाँ हो तपाईँको?
केराबारी।
केराबारी।
केराबारी नर्कटे।
ए, मोरङ जिल्लाको?
मोरङ जिल्लाको साथ नर्कटे।
ए, भएको चाहिँ के रहेछ खास?
भएको केही छैन, त्यही विदेश गएर हराएको छैन, हराएको मात्रै, भएको केही छैन।
भएको केही छैन। अनि के के भयो, कसो कसो भयो सुरुमा चाहिँ?
जग्गा चाहिँ किन्नु खोजेको थियो, अनि मैले यहाँ पैसा के अरे खोजेर दिँदै गर भनेर भनेको कि चेलीसँगै बहिनी कान्छीसँगै ऊ बरन थियो। अनि त्यहाँदेखि मैले खोजेर पठाएँ पनि 1 लाख रुपियाँ। अनि त्यहाँदेखि अब घरमा खर्च थिएन, अनि 20,000, 1,20,000 ल्याएको, 20,000 अब 19,500 खाइयो। त्यो के अरे ड्राफ्ट गर्दाखेरि पैसा गइगयो 500 रुपियाँ होइन। अनि त्यो फेरि उसले पैसा पठाउँदै थियो, त्यो पठायो र पनि मैले तिरेँ। अनि फेरि अर्को फेरि 1 लाख रुपियाँ पठायो, त्यो पनि पठाएँ उता। अनि पछाडि चाहिँ त्यो 68, 67, 68,000 पठाउँदा 50,000 पर पठाइदिइहाल, अनि अरू खर्च खाऊ भनेर भन्यो। अनि मैले 50,000 पठाउनु पनि खोजेको थिएँ, तर त्यतिकै उसको बहिनीले अब ज्वाइँसँग के अरे माइती चेली एक ठाउँ बस्दाखेरि पछि नराम्रो हुन्छ, एउटा गाडेरी अब त्यसो नगर्नु, म आफै पैसा लाउँछु, ज्वाइँले मानेको छैन, त्यसरी भनिदिनु दाजुले भनेर पैसा पठाउनु दिएन क्या।
ऋण चाहिँ छिरायो?
अनि त्यो पैसा यता खै खर्च भइगयो। अनि के को पैसा छ नि अझै 8 लाख रुपियाँ नतिरी छ नि उसले लगेको ऋणहरू।
ऋणहरू छ। अनि उहाँको घर चाहिँ कहाँ हो? हर्का लाउतीको घर चाहिँ पाँचथर कहाँनिर?
पाँचथर 2, कुरुम्बा 2, स्कुल मुनि 3टा छोरी यो के अरे सबै गएको छ।
तपाईँको छोरी चाहिँ 3 छोरी हो? पहिला गयो, बिहा गऱ्यो भनौँ न।
गयो। बिहे गऱ्यो, कान्छीको नानी छ, कान्छीको मात्रै छ, दुईजना जेठी र माइलीको छैन।
कान्छीको पनि छ? ए, कान्छीको पनि बिहे भएको?
भयो।
ए, त्यसो भने
अहिले एउटा छ, त्यो छोराको काम छैन, के काम भरोसा दिँदैन।
छोरा चाहिँ कत्रो छ?
छोरा त सबभन्दा जेठो हो,
कस्तो छ छोरा चाहिँ?
कामै दिँदैन, कामै त्यति कामै गर्दैन, अनि आफैले बनाएर दिनुपर्छ।
अब तपाईँको श्रीमानलाई हर्का लाउतीलाई के भन्न चाहनुहुन्छ?
अब के गर्नु, अब हामी चाहिँ छुट्ने हो होइन, जति लागे खर्च अब मैले माग गरेको अनुसार दिनु पऱ्यो। अनि त्यो ऋणहरू पनि तिर्नु पऱ्यो, 8 लाख मैले कहाँदेखि पाएर तिर्नु? अनि
ए, कति वर्षको तपाईँ?
म 26 सालको,
कति 56 वर्ष पुग्नुभयो?
56 वर्ष।
उहाँ 51 वर्ष पुग्नुभएको छ।
51।
होइन, तपाईँको श्रीमानले त अर्कै बिहा गर्यो कि हो? म त शङ्का लागिरहेछ अब त।
खै थाहा छैन अबसम्म, थाहा छैन।
तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ शङ्का त।
घर किन नआएको त?
खै अब फोनै छैन अनि सम्पर्कै छैन, अब किन नआएको के हो?
फोन पनि गरेन। तपाईँले फ्ल्याङ्केट भन्नुहोस्, नेपाल आएको थियो कि तपाईँ?
आएको छैन, गएकोदेखि यता फर्केकै छैन।
घरमा पो नआएको त, घरमा चाहिँ नआएको होइन।
अब यता घरमा त आएन।
उताबाट चाहिँ सुनिन्छ दुई दुई वर्षमा अब यता नेपाल हिँड्नु हुँदैछ अरे भन्दैछ होइन। अनि कहाँ गएर चाहिँ कहाँनिर बसेछ, कहाँ अनुसन्धान छ त्यो चाहिँ थाहा छैन होइन।
तपाईँ चाहिँ को हो?
म भेना हो मेरो सालो, उसको सालो।
ए आफ्नै दिदी हो।
हजुर।
ए तपाईँको नाम चाहिँ?
मेरो दिपेश देवान।
दिवेश देवान हो।
हजुर
अब भनौँ न हर्का लाउती अब विगत 10 वर्ष यता घर आएको रहेनछ।
हजुर, आएको छैन।
कसरी तपाईँलाई थाहा भयो कि विदेशबाट नेपाल आयो भनेर?
त्यहाँ अब यसो बुझेको अनुसार चाहिँ शङ्का गरेको आउँदै जाँदैछ अरे भनेर सुनिँदैछ।
आउँछ, आउनु चाहिँ कहाँ आउँदो रहेछ भनौँ न, फ्लाङ्केट भन्नु किन त
खै कहाँ आउँछ कहाँ बस्छ होइन, आउनु चाहिँ आउँछ अरे उताबाट, थाहै छैन। अब
भन्नु त, कहाँनिर चाहिँ आएर जान्छ अरे?
काठमाडौँसम्म अब आउने होइन, त्यहाँदेखि त्यहीँबाट फर्किने हो कि यता झापा कतातिर आउँदै जाँदैछ कि। उसको दाजुभाइहरू यहाँ पनि छ यता।
ए अनि नि अब ल ठिकै छ, मैले कुरा बुझेँ होइन।
दमकमा
अब उहाँलाई तपाईँले खोजी गर्दै हुनुहुन्छ। उहाँको दाजुभाइ कति छ हर्का लाउतीको दाजुभाइ?
दाजुभाइमा एउटा आफ्नै भाइ चाहिँ एउटा छ कान्छो होइन, अनि अरू चाहिँ पर्नेहरू छ।
पर्नेहरू चाहिँ होस् न।
आफ्नो मात्रै, आफ्नो दाजुभाइ चाहिँ कति भाइहरू हुनुहुन्छ?
दुई भाइ मात्रै छ, तिन भाइमा एउटा चाहिँ अब बित्यो होइन, डेथ भइसकेको। दुई भाइ जेठा हो।
हर्का लाउती चाहिँ कुन भाइ हो? जेठा हो।
हजुर, महिला बितेको कान्छा छ अब।
माइला चाहिँ बित्नु भएको कान्छा छ। दिदी बहिनी
हजुर, दिदीबहिनी उसको दुई बहिनी कि कति हो? दुई बहिनी।
सम्बन्ध चाहिँ कसरी बिग्रियो? झगडा भयो कि अथवा के हो?
झगडा भएन, त्यही मात्रै हो हामीहरूको कुरा। अनि त्यहाँदेखि फोन गर्दाखेरि जहिले रिसाउने जहिले रिसाउने, होइन तिम्रो के हो प्रेसर बढेको छ कि किन जहिले तहिले रिसाउँछौ? त्यो अब भइहालेको कुरालाई कहाँ अब किन, अब ठिकै त भन्नुभयो त चेलीले पनि। अब एउटा घरमा पछि अब केही झै झगडा हुन्छ भने आफ्नो आफ्ना नै बिरानो हुन्छ। अनि ठिकै भन्नुभयो त, अनि भइगयो त, अनि त्यही मात्रै जग्गा छ त, अरू ठाउँमा पैसा कमाउनु सक्छ भने लगाउँ भने त्यति नै।
त्यति नै।
जहिले रिसाउने जहिले रिसाउने, पछि त त्यत्तिकै यो गरिहाल्यो क्या।
फोनै गरेन, 8 वर्ष भयो फोनै गरेन, ठ्याक्कै 8 वर्ष भयो।
भयो 8 वर्ष अलिक नाङ्गो पनि पो होला, तर 8 वर्ष चाहिँ लामो अब।
अब तपाईँ त जिन्दगी कटाउनु भयो, कति वर्षको उमेरमा बिहे गर्नुभएको?
अब म त्यतिखेर कति वर्ष पुगेको थिएँ नि, अब 51 सालमा गएको,
भर्खरकै हुनुहुन्थ्यो होला, 15-20 वर्षको हुनुहुन्थ्यो त्यस्तै।
खै छ अलिक काटेको थियो होला, 25-26 वर्ष जस्तो पुगेको थियो होला।
ए 25 वर्ष पुग्नु भयो। त्यो जे भयो नि त 25 वर्षको त भर्खरकै हुन्छ नि त। त्यस्तो अवस्थामा जिन्दगी बिताएर आउनु भएको छ, अहिले बुढेसकाल भयो होइन। अब यो के आइलाग्यो फेरि?
यो अब के गर्नु, अब उसँग के अरे अब नबस्ने के सँगै, उसँग नबस्ने, मलाई चाहिँ खर्च चाहिन्छ कति, अब के अरे मलाई चाहिँ 26-27 लाख जति दिनु पर्यो। अब म कसले पाल्छ, कसले बनाएर खानु, छोरीहरू पनि अब गयो अर्काको घर घर गयो,
उसलाई थाहा छ
उसलाई थाहा छ होला कि कोन त नि केही थाहा छैन।
ऊ जाँदाखेरि छोरीहरूले बिहे गरेको थिएन?
अनि गएको बिहे गरेको थिएन।
लौ परमेश्वर, ल हेर्नुहोस् यहाँनिर आफ्नो छोरीहरूले बिहा गरिसक्यो, बाउ भने विदेशबाट फर्केर आएको छैन। 3 महिने बिहा गरेछ र पनि विदेश जान्छु भनेको बुवा फर्केर नआउनु, आफ्नो छोराछोरी होइन कहाँ छ के छ थाहा छैन। अनि यस्तो त हुन्छ त।
मलाई चाहिँ खर्च 25-26 लाख चाहिँ हुनुपर्छ नि, त्यो 8 लाख पनि उसले अब लगेको के अरे ऋणहरू तिर्नु पर्यो। त्यही चाहन्छु म, उसँग नबस्ने।
अब त किन
अब के अरे त्यत्रो उमेरमा त अब बसिएन बसिएन, बुढेसकालमा के किन के को सहाराले, न उसले सकोस् न म सकौँ, आफू खाने आफू गरेर खाने।
होइन मिल्नुपर्छ नि, त्यसो त गर्नु हुँदैन।
अँ नमिल्ने, म चाहिँ मिल्दिनँ मिल्दिनँ, अँ म मिल्दिनँ, अँ नै पर्दैन।
होइन होइन त्यसो हुँदैन नि, म खोजेर ल्याइदिन्छु तपाईँको श्रीमानलाई। अनि यता सुन्नु है, अनि केमा म चित्त दुखेछ तपाईँलाई भन्नु त?
अब चित्त भनेको त किन दुख्छ, अब नबस्ने, अब त्यतिकै अब मनै नपरेको नि नबस्ने, घरै नआएर होइन।
घरै नआएर हो
अब त्यत्रो वर्षसम्म साउहरू तिरेको छैन, हामी कस्तो तरिकाले बच्चाहरूसँग बनाएर खायो गरेर खायो, उसले दुःख देखेन भनेपछि किन उसँग बस्नु?
अनि त्यो पनि हो नि त। र पनि होइन नि, अब बुढेसकालमा त्यसरी हुँदैन, अब ल्याउनु पर्छ, के छ उसको विचार।
म नबस्ने, म उसँग नबस्ने।
बा तपाईँको नि गल्ती थियो कि हो
मेरो गल्ती छैन छ भने यहाँ गाउँघरको साथीहरू सबै थाहा छ, यहाँ नानी ज्वाइँ आउनुभएको छ, यहाँ मेरो भाइ नजिकै छौँ हामीहरू, उहाँले एकै ठाउँ जस्तो बसेको छौँ ग्रुपै, यस्तै ग्रुपै बाकुलो गाउँ।
उहाँ भाइसँग? मरङ कहाँनिर?
मरङ केराबारी 7।
7 नम्बर के टोल हो?
हजुर, नर्कटे भन्छ।
होइन अब तपाईँको श्रीमानलाई चाहिँ खासमा मिडियामा आउनुको कारण चाहिँ के हो त लु भन्नुहोस् त।
म त्यही नआएरै अब यत्रो वर्ष भयो, अब त्यो खर्च पानीहरू चाहियो, अब बुढेसकालमा अब कसैको सहारा छैन, अब साथी सङ्गीले पनि कति मागेर खानु होइन। अनि ऋण साहुले यतिकै पक्रेको पक्रेकै घरमा बस्नु दिएको छैन। अब नखा मजाले मजाले खानु पाऊँ न मजाले बस्नु पाऊँ।
उसैको ऋण हो? कति ऋण गरेर गएको थियो? कति ऋण लगेर गएको थियो?
उसले सबै गरी 9 लाख जति लगेको थियो।
होइन, 9 लाख पैसा चाहिँ किन लान्छ त विदेश जाँदाखेरि?
9 लाख जति खर्च भएको थियो नि त घरमा पनि बसेर जानुभन्दा अगाडि आउँ हुँदै अनि त्यो खर्च गरेको।
ऊ हुँदै? ए, ऊ हुँदै त उसले तिर्नुपर्छ नि, तपाईँले किन तिर्नु?
अनि फेरि ऊ जाँदाखेरि 1-1.5 लाख जति त लग्यो, अब 8 लाख छ।
8 लाखको ब्याज त फेरि थोरै हुँदैन होला फेरि।
त नि खै को नि त अब उसले नै अब बेहोर्नु पऱ्यो नि।
ऊ अब हर्क लाउती भएको बेलै भएको ऋण हो भने त उसको जिम्मेवारी हो। यता ऋणले यता पक्रिँदैछ।
मलाई पक्रिन्छ, मलाई पक्रिन्छ। अनि भनेपछि न बस न मजाले मजाले बसेर खानु पाऊँ न
यता पक्रिँदैछ
छोरा कति वर्षको छ हौ?
खानु। छोरा छ नि, ठुलो छ, 49 साल मङ्सिर 21 गतिको,
कति वर्षको? अरे त्यो त 49 सालको 33 वर्ष 34 वर्षको रहेछ त नि।
केही काम नलाग्ने त्यो
34 वर्ष। काम छैन, बिहे गरेको तर छुट्यो बुहारीसँग
बिहे गरेको छ छैन? हातखुट्टा मजबुत छ?
छ नि, गर्ने भए पो
अनि काम गरेर बाउको ऋण तिर्नु पर्दैन? 34 वर्ष।
आफ्नै उसकै ऋण त छ,
ए
आफ्नै उसकै ऋण त छ।
यसो हो नि त, अब बाउले छोराछोरी नचेपेपछि छोराछोरी त बिग्रि नै हाल्छन्, जसको पनि हो।
काम छैन,
किनभने आमासँग डराउँदैन छोराछोरी, अब बाउसँग डराउने हो।
डराउँदैन छ नि,
अब बाउ नै त 10 वर्ष अब विदेश गएको गएकै गर्छ भने त अब कसैको केही त लाग्दैन होइन।
छैन
एउटा गार्जेन चाहिँ अलिकति फ्याक्टर र फुटु हान्ने पनि हुनुपर्छ होइन, अलिकति हप्काउँदाखेरि टेर्ने पनि हुनुपर्छ।
टेर्ने खालको हुनु पर्यो।
हप्काउने मान्छे नै विदेश गएपछि हरायो अनि पैसै पठाउँदैन भने त कसैको केही लाग्दैन है।
छैन।
हर्क लाउतीजी, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि आफ्नो परिवार हो, तपाईँ पनि बुढेसकाल त लाग्नुभयो 51 वर्ष होइन, 51 वर्ष जस्तो उमेरमा तपाईँले चित्त चाहिँ आखिरी केमा फुट्यो र केमा बुझेन? तपाईँले आएर बहस गर्न सक्नुहुनेछ, समाज छ, कानुन छ होइन, अब मिडियामा त आइसक्यो है। त्यस कारणले चाहिँ फोटो छ कि छैन हर्क लाउती?
छ फोटो, नागरिकता छ, बसे सारा छ, बेदर्ता छ, सबै छ, सबै छ, यहीँ छ, बोकेको छु।
ए सबै छ। ए अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हर्क लाउती भेनाजु चाहिँ आएर घरमा आएर यसो घरको हेरदेख गर्नु होला। अब होइन भने पनि अब खर्च पानीहरू पठाउँदै गर्नु। यहाँ बिजोग सात बिजोगको बालबच्चाहरू भनौँ, अब दिदीलाई चाहिँ बिजोग भएको छ अहिले। अब नानीहरू त बिग्रेर गइसक्यो अर्काको कुटुम्बको घरमा। अब जसरी भए पनि आएर यता अब ऋण साउ ऋणहरू तिर्नु होला, आफ्नो परिवार सम्हाल्नु।
आफ्नो परिवार सम्हाल्नु होला, त्यति नै हो। दर्शकवृन्द, यो भिडियो चाहिँ विशेष गरी हर्का लाउतीसम्म पुगोस् र सबैले हेर्ने बित्तिकै एउटा एउटा सेयर गरिदिनुहोस् र कुन देशदेखि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्टमा राख्नुहोस्। यदि भेटिएछ भने म हर्का लाउतीसँग पनि म उहाँको कुरा दोहोरो राख्नेछु।